प्रदेश नम्बर 7 मा पहिलो केबलकार सञ्चालनको लागि तयारी थालिएपछि स्थानीय बासिन्दाहरू खुसी भएका हुन्। केबलकार सञ्चालन भएपछि विकासले फड्को मार्ने भन्दै उनीहरू हर्षित भएका छन्। प्रशस्त पर्यटकीय सम्भावना भएको क्षेत्रमा पर्यटन प्रवर्धन हुने आशा व्यक्त गर्दै स्थानीय बासिन्दा मानबहादुर खत्री।
धेरै मन परिरहेको छ। यो विकास राम्ररी होस्, यो विकासलाई चाहिने जो खट्टपट्ट केही नहोस्, धेरै राम्रो हुनेछ हजुर। विकास होस्, यो केबुल कार चाहिने होस् भन्ने मेरो मनमा छ। तर अब जो जति अगाडि दुःख गरियो हजुर, यसै बाटाघाटाको लागि दुःख गरियो, तर यही हुनको लागि गरिएकै छ। अझ पनि यो राम्रो होस्, सबै साथीभाइहरू, चारतर्फका साथीभाइहरू सबै जुटेर एउटा बोर्ड बनाएर यसलाई चाहिँ राम्रो यो काम फरक नपरोस् भन्ने म हात बिन्ती जोड्छु। पर्यटक छ, अब देवी देवता यहाँ देवीको मन्दिर छ, दोस्रो कुरा चाहिँ तपाईँको यो शिवको मन्दिर पनि छ, हामीले बनाएकै छौँ। राजकाँडामा चाहिँ भैरव देवता पनि छन् एउटा, तर चाहिँ गुफा पनि छ र अब हात्तीढुङ्गो छ। सबैभन्दा ठुलो कुरो हजुरलाई मैले भन्नुपर्ने कुरा, हात्तीढुङ्गो एउटा विश्वमा सायद त्यस्तो नहोला। हात्तीढुङ्गो छ, त्यसलाई राम्रोसित संरक्षण गरिदिने हो भने हाम्रो लागि त्यो एउटा भगवानै हुनेछ त्यो हात्तीढुङ्गो। र सबैले हामीले हेर्नुपर्ने एउटा अन्दाजी नजरले हेर्नुपर्ने ठाउँ पनि त्यही छ, त्यो अनिवार्य छ। अरू मठ मन्दिरहरू त जो जति राम्रो बनाउला बनाउला।
सूर्योदयको मनोरम दृश्य देखिने राजकाँडा ऐतिहासिक र पुरातात्विक स्थान मानिँदै आएको छ। केबलकार सञ्चालन भएपछि ऐतिहासिक र धार्मिक महत्व बोकेको स्थानले मुहार फेर्ने र स्थानीयको जीविकोपार्जनमा पनि टेवा पुग्ने अपेक्षा स्थानीयले गरेका छन्। अर्का स्थानीय बासिन्दा मिनबहादुर बोहरा।
जो राजकाँडा छ नि त, यो एकदमै ऐतिहासिक छ भन्ने कुरो म प्रश्न भन्न चाहन्छु। किन भन्दाखेरि यहाँ चाहिँ 22-24 राजा हुँदाखेरि धुलीकोटी राजा यस ठाउँमा बसेको थियो र उसका अवशेषहरू अहिले पनि हामी पाउने गर्छौँ। जस्तै गुफा छ होइन, त्यसपछि लिएर जालपादेवी मन्दिर छ, अनि टुँडिखेल भन्ने सामने छ र अहिले पनि उसको दरबार चाहिँ इँटाहरू हामी त्यहाँ पाउने गर्छौँ। त्यहाँ चाहिँ हामीले यदि खोदल्दाखेरि खन्दाखेरि त्यसका अवशेषहरू, कोदालो, पैसाहरू पनि हामीले अहिले पाउने गर्छौँ। र एउटा आफैमा चाहिँ ऐतिहासिक एउटा इतिहास बोकेको एउटा राजा बसेको ठाउँ यो हो। र अर्को कुरो सबभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि चिसापानीबाट कम्तीमा 4 किलोमिटर माथि र लम्कीबाट चाहिँ लगभग 15-16 किलोमिटर माथि यो डाँडामा आइसकेपछि एउटा मानव जीवनमा एकदमै भन्नुहोस् न अति आवश्यक पर्ने एउटा हावापानी हो यो चाहिँ। भन्नुहोस् न कम्तीमा पनि यो ठाउँमा आएर मान्छे बस्यो भने 50 वर्ष बाँच्छ भने ऊ 100 वर्ष बाँच्ने एउटा हावापानी चाहिँ यो ठाउँमा छ। र अर्को कुरो के छ भन्दाखेरि अब यो यहाँनिर चाहिँ यो हात्तीढुङ्गा भन्ने अब तपाईँ हामी सबैले देख्ने गरेका छौँ। एकदमै ऐतिहासिक चाहिँ एउटा त्यहाँ हात्तीढुङ्गा आफै बनेको चाहिँ एउटा हात्तीढुङ्गा छ र त्यसै गरी गुफा छ होइन। त्यसले गर्दाखेरि यहाँ के सम्भावना छ भन्दाखेरि अहिले अब यो केबल कारका कुराहरू पनि चलिरहेको छ, यो चाहिँ आफैमा एकदमै सान्दर्भिक छ भन्ने कुरो लागेको छ।
3.2 किलोमिटर दूरीको केबलकार सञ्चालनका लागि जल्पादेवी केबलकार चिसापानी राजकाँडा कम्पनी दर्ता भएको छ भने सम्भाव्यता अध्ययन र प्रारम्भिक अध्ययन पनि सम्पन्न भएपछि अन्य तयारीहरू भइरहेका छन्। चालु आर्थिक वर्षभित्रै जग्गा कम्पनीको नाममा गरेर केबलकार सञ्चालनका लागि निर्माणको काम अगाडि बढाउने प्रक्रिया भइरहेको छ। केबलकार सञ्चालनका लागि काम गरिरहनुभएका इन्जिनियर रामशरण सापकोटा।
लगभग हाम्रो आर्थिक वर्ष 74-75बाट हामीले काम सुरु गर्दैछौँ। यो आर्थिक वर्षभित्रमा हामी जग्गा प्राप्तिको कामहरू सकेर लगत्तै साइट क्लियरेन्स, अहिले चाहिँ हाम्रो जग्गा प्राप्तिको कामहरू चल्दैछ। आज पनि हामी जग्गा प्राप्तिको लागि यहाँ स्थानीय निकायसँग जनगुनासो बुझ्नको लागि यहाँ आएका छौँ र हामीसँगै चाहिँ यहाँका चाहिँ स्थानीय प्रबुद्ध व्यक्तिहरू लगायत जिल्ला समन्वय समितिका सभापति, हाम्रो प्रदेश सभाका चाहिँ सदस्यज्यू लगायत गाउँपालिकाका अध्यक्ष लगायत हामीहरू प्राविधिक टोलीहरू यो केबल कारको चाहिँ सर्वेक्षणको लागि, साइट सर्वेक्षणको लागि आएका छौँ। र अहिलेसम्म हालसम्म यसको चाहिँ कामहरू भन्दाखेरि तपाईँको प्रारम्भिक सर्वेक्षण र तपाईँको सम्भाव्यता अध्ययनको काम सकिएको छ। अरू कामहरू अब हामी जग्गा प्राप्ति सँगसँगै आइए लगायत सम्पूर्ण टेक्निकल टर्म्सका कामहरू लगायत सम्पूर्ण निर्माण कार्यहरू सुरु गर्नेछौँ र निर्माण सुरु भएको 2 वर्षभित्रमा यसलाई हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। र यसले चाहिँ हाम्रो कर्णाली अथवा भनौँ 7 नम्बर क्षेत्रका, जसरी हाम्रो कर्णालीको चाहिँ वान पिल्लर ब्रिज भनेर चिनिएको छ, कर्णालीको लागि स्पेसल छ, त्यसको लागि लगायत 7 नम्बर प्रदेश, कैलाली जिल्ला, अहिले कैलाली भ्रमण वर्ष पनि चलिरहेको छ 2075, त्यो सँगसँगै यो 7 नम्बर प्रदेशको लागि पर्यटक भित्राउनको लागि पनि यसले चाहिँ निकै नै सहयोग गर्नेछ भन्ने अपेक्षाका साथ हामी यसको लागि सफल पार्नको लागि अघि बढ्यौँ। यसको चाहिँ टेन्टेटिभ लम्बाइ 3 किलोमिटर रहेको छ केबुल कारको लम्बाइ र यो भित्र एउटा जालपाई देवी मन्दिर लगायत हाम्रो धुलीकोटे राजाको मन्दिर र चाहिँ यसबाट चाहिँ हाम्रो सुर्खेत लगायतको र त्यसपछि हाम्रो कैलालीको चाहिँ दक्षिणी भेगका चाहिँ भूभागहरूको चाहिँ निरीक्षण गर्न सकिन्छ। र चाहिँ यो तल्लो बेल्ट, कैलालीको तल्लो बेल्टको गर्मी छल्नको लागि पनि एउटा विशेष चाहिँ ठाउँ रहेको छ र धुलीकोटे राजाको दरबार सँगसँगै एउटा गुफा पनि रहेको छ, त्यसको चाहिँ सर्वेक्षण हुन बाँकी छ। त्यसको सर्वेक्षण गरेर त्यसलाई पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई लान सकिन्छ।
केबलकार अबको 4 वर्षसम्म सञ्चालनमा ल्याउने लक्ष्यका साथ तयारी थालिएको हो। 2.5 अर्बको लगानी रहने केबलकारमा 60% ठूला लगानीकर्ता र 40% कैलालीका लगानीकर्ताले लगानी गर्नेछन्। स्थानीय जनता, यस क्षेत्रका लगानीकर्ताका साथै स्थानीय तह र प्रदेश सरकारलाई पनि केबलकारमा लगानी गर्ने वातावरण बनाउने बताउँदै सोही क्षेत्रका प्रदेशसभा सदस्य रतन थापा।
हामीले यसलाई अगाडि बढाउने सोच बनाएको छौँ र यो एक किसिमको यो ठाउँ पनि एक किसिमको धेरै राम्रो ठाउँ छ र अब प्रक्रियामा अगाडि बढिसकेको, कम्पनी पनि दर्ता भइसकेको छ। यसलाई प्राइभेट र चाहिँ पार्टनर प्राइभेटमा पनि गर्ने र चाहिँ अनि स्थानीय निकायहरूलाई पनि सहभागी गराउने, विभिन्न यहाँका चाहिँ जनताहरूलाई पनि सहभागी बनाएर सेयर होल्डर मार्फत अगाडि बढाउने। यो चाहिँ धार्मिक पर्यटन क्षेत्र पनि हुन्छ। यसलाई प्रदेशबाट पनि हामी यसमा चाहिँ सक्दो सहयोग गर्छौँ होइन। प्रदेशको बजेट अब भोलि पर्सितिर आउँदैछ, यसमा बाटोको कुराहरूदेखि लिएर प्रदेशले यसलाई कसरी सेवा पुर्याउन सकिन्छ यसमा पनि मैले ठुलो भूमिका खेल्नेछु।
सूर्योदयको सुन्दर दृश्य देखिने राजकाँडासम्म पर्यटकीय क्षेत्र चिसापानी हुँदै केबलकार सञ्चालनसँगै त्यहाँ होमस्टे लगायतका विभिन्न पर्यटकहरूलाई आकर्षित गर्ने संरचनाहरू निर्माण गरिनेछन्। त्यसका लागि जग्गा दिन स्थानीय बासिन्दाले सहमति जनाएसँगै निर्माणका लागि काम गरिरहेको बताउँदै लगानीकर्ता मध्येका एकजना सूर्यबहादुर थापा।
पनि राजकाँडावासीहरूसँग बसेर हामी बैठक गरेका थियौँ। धेरै चरणका कुराहरू भएका थिए र केही कुराहरू राजकाँडावासीहरूलाई अलिकति कन्फ्युजको कुराहरू पनि थिए। अब यो कन्फ्युज भए सबै कुराहरू हट्यो र अब भोलि पर्सिबाटै केबल कार कम्पनीको नाउँमा जग्गा पास गर्ने र केबल कार कम्पनीको प्रोसेसमा जाने, केबल कार कम्पनीको अफिस राजकाँडामा स्थापना गर्ने र अब आउने दिनहरूमा यो बस्तीलाई अरू यो जति केबल कार कम्पनीको नाउँमा जग्गाहरू आउँछ त्यो बस्तीहरूलाई सिफ्ट गर्नका लागि अनि व्यवस्थित गर्नका लागि हामीले सबै योजना गर्ने मास्टर प्लान गुरु योजना बनाएर चारवटा बस्तीको व्यवस्थापन गरेर यसलाई अगाडि बढाउने कुरा छ। र अबको छिटोभन्दा छिटो अब अहिले हाम्रो एकजना केबल कार सम्बन्धी विज्ञले जर्मन र अस्ट्रियामा दुईवटा कम्पनीमा गएर 5वटा डिजाइन हेर्न जानुभएको छ। मलाई लाग्छ यो वर्षातमै धेरै कामहरू हामी धेरै कुरा अगाडि बढ्छ। अबको 3 वर्ष 4 वर्षभित्र राजकाँडा चिसापानी केबल कार, जालपादेवी केबल कार सम्पन्न हुन्छ। यो राजकाँडामा यसको अनगिन्ती कुराहरू छ। राजकाँडामा गुराँस फुलाउने कुरा छ र राजकाँडामा तपाईँको धेरै खालका पार्किङहरू छन्। राजकाँडामा हात्ती ढुङ्गा, हात्ती जस्तो ढुङ्गाहरू छ, गुफाहरू छन्, धुलीकोटे राजाको दरबार छ। राजकाँडाबाट हेर्दाखेरि जमिनबाट सूर्य आएको, जमिनभित्रबाट सूर्य आएको दृश्य देखिन्छ र साँझको सूर्य चाहिँ जमिनभित्र गएको दृश्य देखिन्छ र चारवटा हिमालहरू देखिन्छ र राजकाँडा आफैमा एकदम सुन्दर ठाउँ छ। यसले बर्दिया कैलालीका दुईटा जिल्लाहरूलाई छर्लङ्ग हेर्न सकिन्छ र क्लाइमेटको हिसाबले पनि धेरै शीतल छ। राजकाँडामा वास्तवमा तराईमा बस्नु र राजकाँडामा बस्नुमा धेरै फरक छ। यो कारणले गर्दाखेरि अर्को कुरा के हो त भन्दाखेरि प्राकृतिक चिकित्सालय यति छिटो यति नजिकमा हुन सक्ने भएको कारण प्राकृतिक चिकित्सालयको कुराहरू छ, फन पार्कका कुराहरू छन्, अब गार्डनका कुराहरू छन् र यो लाली गुराँसदेखि लिएर अरू वनस्पतिहरूको विभिन्न वनस्पतिहरूलाई यहाँ सजाउने कुराहरू छ, वन विज्ञहरूलाई राख्ने कुराहरू छ। र अर्को कुरा के हो त भन्दाखेरि यहाँको स्पेसल ऐँसेलु, काफल, तिर्खुला र यहाँको चाहिँ नस्पति यहाँको विशेष हो। त्यसको विशेष पहिचानका साथ हामी त्यसलाई अगाडि बढाउन सक्दछौँ।